प्रधानमन्त्री हो, राष्ट्रको प्रधानमन्त्री होइन। राष्ट्रको प्रधानमन्त्री उहाँ होइन, उहाँलाई मान्न सकिँदैन। तपाईँको चाहिँ एउटा गृहमन्त्री भएर तपाईँको मानव तस्कर तपाईँको चाहिने युवा बेच्नपट्टि लाग्नुपर्छ। आम चाहिँ अब अलिकति यी नेताहरू गणतन्त्रका नेता होइन नि, यिनीहरू नेतै होइन नि, डाका यी लुटेरा हुन्, यिनी चोर हुन्, यी डाका हुन्, यी फटा हुन्, यी शासक हुन्। यी शासक रहेसम्म देशमा शान्ति हुन्न, आम जनताको मुहारमा दियो बल्दैन, आम नागरिकको मुहारमा दियो बल्दैन, यसमा दुई मात्रै छैन।
तपाईँ बोल्नुहुन्छ नै?
हस्, धन्यवाद। धन्यवाद।
सर, आजको आन्दोलन कस्तो रहन्छ? चैत 15 गतेको जस्तो हुन्छ कि के हुन्छ?
आजको आन्दोलन देश परिवर्तन
कति मान्छे यहाँ त्रसित भएका छन् चैत 15 गतेको जस्तो आन्दोलन हुन्छ भनेर।
चैत 15 गतेको आन्दोलनभन्दा झन् त्यो प्रभावशाली हुन्छ र उग्र त हुँदैन, तर हामी परिवर्तन गर्नको लागि आएका छौँ र लाखौँ जनता अहिलेसम्म होइन नागढुङ्गामा हजार सैकडौँको सङ्ख्यामा बस रोकिरहेछ, रोकेर राखिरहेछ। 9 बजेसम्म, बिहान 9 बजे पुगिसकेका छन्, तैपनि अहिलेसम्म काठमाडौँ छिर्न दिइरहेका छैन। हजारौँ हाम्रो लाखौँ जनता यहाँ सडकमा आन्दोलनकारी बसिरहेछन्। यो केपी ओलीले होइन आफ्नो कार्यकर्तालाई त बिहानै छिराइसक्यो होइन कब्जा गर्नको लागि, तर राष्ट्र बचाउनको लागि, हिन्दू राष्ट्र ल्याउनको लागि, राष्ट्र संस्था पुनर्स्थापना गर्नको लागि आउने जनताहरूलाई बाटोमा रोकिरहेछ, भोकै प्यासै तिनीहरू बाटोमा उभिरहेछन्। यसको जवाब यो दिनै पर्छ। सम्पूर्ण जनता, म काठमाडौँ निवासीलाई भन्न चाहन्छु, नेवार समुदायलाई तपाईँहरू आउनुहोस्, हामी त तराईबाट गाउँ गाउँबाट आइसकेका छौँ परिवर्तन गर्नको लागि। तपाईँहरूको खाँचो छ, तपाईँहरू बाटोमा आउनुहोस् र यो परिवर्तन गर्नुहोस्। नभए यो सब भ्रष्ट सरकारले हाम्रो राष्ट्रलाई, हाम्रो युवालाई, हाम्रो धर्मलाई नाच्नेछन् र हामी यहाँ पलायन हुनेबाट कसैले रोक्ने छैन। यदि हामी यतिकै बसिरह्यो भने, घरमा चुप लागेर बस्यो भने हाम्रो सनातन, हाम्रो जेनेरेसन आउने बेलाको भविष्य अन्धकारमा छ। म यति नै भन्न चाहन्छु, आउनुहोस् सडकमा र राज संस्था र हिन्दू राष्ट्र स्थापना गर्नुहोस्। जय श्री राम।
पुर्खाहरू देश जोगाउनको लागि यस्तै गरी लडेका थिए। अनि त्यो घामको मात्रै कुरा गर्ने हो, यही कण्टलापुर घाम, यो घाम त ठिक छ, तर अर्को घामको दुरुपयोग गरेर चाहिँ नि बाम भन्दै अनि दाम खानेहरूले देश बर्बाद पारे, डुबाए, त्यो देशलाई चाहिँ नि जोगाउनको लागि आएको हामी।
गणतन्त्रवादीहरूले त गणतन्त्र नै ठिक छ भनेर आज भर्खर पनि उनीहरूले आन्दोलन गरेका छन्, कसरी लिनुहुन्छ यो भनाइलाई?
त्यो बाबा उनीहरूले त भन्ने नै भयो नि, हिजो हात्ती छाप चप्पल लगाएर चाहिँ नि राजनीति गर्न थालेकाहरू आज 3 करोडको घडी बाँच्छन्, कतिको खाटमा सुत्छन्, कतिका ब्याग बोक्छन्, यहाँलाई थाहा छ। अनि त्यसपछि गएर नेपाली जनताको रगत पसिना चुसेर, नेपाली युवाको तस्करी गरेर, नेपाली जनताको थाप्लामा यो एसियाकै अथवा चाहिँ नि थुप्रै देशको भन्दा बढी कर लादेर नेपाली जनतालाई रुवाएर उनीहरूले सुखको स्वर्गमा चयन गरेका छन्। उनीहरूले भन्दैनन् त नि, उनीहरूले भन्यो भने तपाईँ हामी मान्नुहुन्छ, तपाईँलाई यो गणतन्त्रले ठिकै गरेछ जस्तो लागेको छ।
हेर्नुहोस्, यिनीहरू भनेको कपी पेस्ट, यिनीहरूलाई चाहिँ बाहिरबाट कपी पेस्ट बनाएर नेपालमा पठाएको। अब नेपालमा पठाउँदा पठाउँदा यिनीहरू डेट एक्सपायर भएको, यिनीहरू देश खानलाई मात्रै आएको। डोनाल्ड ट्रम्पले यिनीहरूलाई ठग भनिसकेपछि यिनीहरू काम लाग्ने चिज होइन। अब देशद्रोहीलाई चाहिँ सत्तामा राखेर हुन्छ, बुझेन? घर घरबाट तानेर हान्नुपर्छ, नत्र हामीलाई सिधाउँछ यिनीहरूले। यी चोर हो, केपी चोर, देश चोर। ओके, यस ब्रो, केपी चोर, चोर चोर, केपी चोर, चोर चोर, चोर चोर चोर, केपी चोर, केपी चोर, चोर चोर, केपी चोर, चोर चोर, केपी चोर, चोर चोर, केपी चोर, देश चोर, दलाल केपी, ए चोर, चोर चोर, केपी चोर, चोर चोर, केपी चोर, देश चोर।
आइसक्नुभयो, देशभित्रै हुनुहुन्छ राजा। राजा कतै जानुभएको छैन, राजा सबैको साझा, नेपालभित्रै हुनुहुन्छ नि त।
यही हुनुहुन्छ,
राजा त आइसक्नुभयो, कहाँ जानुभएको छ?
कहाँ जानु भएको छैन राजा, नेपालमै हुनुहुन्छ। कहाँ कहाँ गएको छ राजा भन्नुहोस् त?
कहाँ जानुभएको छ त?
संसद हो।
तपाईँको यो आजको आन्दोलनको सन्देश चाहिँ के हो यो भन्ने?
सन्देश भनेको युवाहरूलाई रोजगारको व्यवस्था, भ्रष्टाचार मुक्त नेपाल देश, राज संस्था र हिन्दू राष्ट्र कायम होस्, राजा आऊ देश बचाऊ।
नेपाल देश कायम होस्, देश बचाऊ,
अहिलेका गणतन्त्रवादीका सरकारले जुन प्रकारले विज्ञप्ति दिनुभयो कब्जा गर्छु भन्ने कुरा, नेपाली जनताको प्रधानमन्त्री भइसकेपछि पार्टी हेर्ने होइन, जनता हेर्नु पर्यो। जनतालाई थर्काउने काम गर्नुहुन्छ भने उहाँले पनि राजीनामा दिनुपर्छ भन्ने कुरा लाग्छ मलाई। लोकतन्त्र भनेको नेपाली जनताको हक अधिकारको लागि भनेर ल्याएको हो नि त। प्रधानमन्त्री कुनै पार्टीको हुँदैन, प्रधानमन्त्री देशको हुन्छ।
देशको जनताको, यो देशको जनताको,
र प्रधानमन्त्रीज्यूले यसरी जनता थर्काउनुहुन्छ भने म सम्राट उहाँलाई भन्न चाहन्छु, हजुर राजीनामा दिनुहोस्,
कुनै पनि मुलुकको जनताले, प्रधानमन्त्रीले, राष्ट्राध्यक्षले जनतालाई थर्काएको कुनै पनि मुलुक
जनतालाई थर्काउन पाइँदैन।
यो आन्दोलनले त पक्कै राजा आउनु त्यो आफ्नो ठाउँमा छ, तर राजा आएपछि अवस्था र व्यवस्था बदलिन्छ कि बदलिँदैन यो पनि भन्नु।
हो यो चाहिँ छैन।
अवस्था व्यवस्था बदलिने भनेको नेपाली जनताको हातमा हो। पार्टीभन्दा ठुलो देश र जनता हो, पार्टी होइन। हेक्का रहोस् सबैजना साथीहरूलाई, जनताले चाहेमा नेपालमा आमूल परिवर्तन हुन्छ। पार्टीले चाहेर हुने बेला केही छैन, एउटा झिङ्गो मार्दैन।
तपाईँले अहिलेको सरकारले चाहिँ युवाहरूलाई चाहिँ रोजगार नपाएको भन्ने भनाइ हो हजुरको।
रोजगार कहाँ पाएको छ? कल कारखाना बन्द छ, दिनकै हजारौँ लाखौँको सङ्ख्यामा दुबई, कतार, मलेसिया उडिरहेका छन्। कल कारखाना बन्द छ, जुत्ता कारखाना खोइ, टायर कारखाना खोइ, चामल कारखाना खोइ, कागज कारखाना खोइ, 204 कम्पनी बन्द भएको छ, ट्रली बस खोइ, सिमेन्ट कारखाना खोइ। यो भएभरको सबै मिसिन बेचेर युवालाई विदेशी मुलुकमा धकेलेर त्यसको रेमिटान्सबाट देश चलाउने त्यो दलाल नेताले राजीनामा दिनु पर्ने परेन?
देश मात्रै चला भए त हुन्थ्यो।
मेरो कुरा एकछिन, मेरो कुरा के छ भन्दाखेरि युवाको रोजगार सुनिश्चित गर्नु पर्यो, युवालाई नेपाल बनाउनु पर्यो, कल कारखाना बन्द छ भने खोल्नु पर्यो। यिनीहरूलाई म च्यालेन्ज गर्न चाहन्छु, तपाईँहरूसँग हेका छ भने 230वटा कल कारखाना खोलेर देखाइदिनुहोस्, म तपाईँलाई सेल्युट गर्छु।
जस्तो राजा आउनुभयो भने कल कारखानाहरू सबै खोल्छन्, युवाहरूले चाहिँ रोजगार पाउनुहुन्छ, अनि युवाहरू चाहिँ विदेश पलायन हुनु हुँदैन भन्ने भनाइ हो।
युवै देशमा नरह्यो भने युवाको विकास कहाँबाट हुन्छ भनेको? हेका छ भने 230वटा कल कारखाना खोल्नुहोस् न नेपाल सरकारले, युवालाई रोजगार दिनुहोस्, राज संस्था कायम गरिदिनुहोस्, हिन्दूहरूलाई कायम गरिदिनुहोस्, हामी तपाईँलाई सेल्युट हान्छौँ। तर त्यो गर्न मान्दैन अहिले।
अर्का देशमा जानै परेन,
त्यो नमानेको कारणले गर्दाखेरि आज युवाहरू बेरोजगार छन्। डिग्री पढेको युवाले पानी बेच्ने कन्डिसन छ अहिले देशमा। ब्याचलर पढेको युवाले बाटोमा इँटा बोकेर बुट पलिस गर्नेछ, पढाइ कहाँ गयो त?
इँटा बोकेर खानु परेको छ, खै पऱ्यो त्यस्तो खतरा पऱ्यो, भ्यालु भएन।
पार्टीका नेताले त भाषण र रासन मात्र गर्छ नि त, हामी त आम जनता हो नि त, हाम्रो अधिकार छ कि छैन, हो किन भन्नुहोस् न, बोल्नु पऱ्यो कि परेन? आज देश कता गयो त?
थुप्रै नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ अब राजा चाहिँ आउनुहुन्छ फर्किनुहुन्छ भन्ने भनिराख्नु भएको छ, आन्दोलन निरन्तर चलिरहेको छ, तर उहाँले चाहिँ ठुलो ठुलो बसेर हेर्नु भएको छ, राजा चाहिँ कहिले आउनु होला त भनेर हेर्नु भएको छ। यो कुरा अलिकति यहाँले चाहिँ विस्तृत रूपमा भनिदिनु।
राजाले टुलु टुलु हेर्नु भनेको उहाँको आँखा छ, हेर्नुहुन्छ नि त होइन? आँखा नभएको मान्छेले हेर्छ? तपाईँको आँखा छ, तपाईँले टुलो टुलो हेरेर मसँग अन्तर्वार्ता लिएको होइन, मैले ठुलो ठुलो हेरेर अन्तर्वार्ता दिइरहेको छु भनिसकेपछि उहाँले हेर्नुभयो, अब हेर्नुहुन्छ नि, अब के गर्ने,
हेर्नुहुन्छ, आएर नेतृत्व पनि गर्नुहुन्छ।
गर्नुहुन्छ, अब के गर्ने? अब
हेर्नु पनि हुन्छ, काम पनि गर्नुहुन्छ।
हजुरले ठ्याक्कै मेरो कुरा बुझ्नु भएन कि राजालाई ठुलो ठुलो बसेर हेर्नुभएको भन्ने कुरा गरेन कि मैले। तपाईँहरू जस्तै राष्ट्रप्रेमी राजाप्रेमी आम जनताहरूले चाहिँ राजा चाहिँ आउनुहुन्छ चाहिँ भन्नु आन्दोलनमा भनिराख्नु भएको छ, तर कहिले आउनु होला त भनेर उहाँहरूले चाहिँ हेर्नु भन्नु खोजे मात्रै हो।
यो तपाईँको आन्दोलन राजाप्रतिको आस्थावान जनताहरूले गरेको आन्दोलन हो। यो आस्था, वफादार, देशप्रतिको माटोको जसलाई माया लाग्छ, यो एउटा युवाको आवाज हो है, युवाको आवाज हो। राज संस्थाको लागि एउटा भनौँ न, एउटा बिग लाउड साउन्ड भनौँ न, त्यो हो एउटा होइन। त्यो कारणले गर्दाखेरि चाहिँ राजा पनि चाहिन्छ, राज संस्था पनि चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ। भोलिका दिनमा तपाईँहरूका बाजे पुर्खाहरूले रचिएको यो देश नेपालमा भावी हाम्रा पुस्तौलीले आएर सोध्यो भने वेयर is Nepal भन्यो भने हामी इन्डिया एन्ड चाइना भन्ने।
हो त, सही कुरा, सही कुरा।
इतिहास बचाउनु पर्छ, इतिहास रहे हामी रहन्छौँ।
ओके, धन्यवाद।
Thank you.
नागरिकहरू धेरै रहेछन् मुलुकमा भन्ने लाग्यो र यहाँ विभिन्न खालका नाराहरू पनि लागिराखेको देखियो। आज गणतन्त्र दिवस हो, तर गणतन्त्र मुर्दाबाद भन्ने नारा चाहिँ लागेको सुनियो यहाँ र कार्यक्रम सफल भयो भन्नुभएको छ। राजतन्त्र राज संस्था चाहियो, धर्मनिरपेक्षता हटाऊ भनेर सबै जताततै मैले हेरेँ। शहीद गेटदेखि म हिँडेरै आएको छु स्वास्थ्यको टोली, र यहाँ जति पनि अहिले उपस्थित देखिएका मान्छेहरूले चाहिँ गणतन्त्र रुचाएको छैन, यसलाई फाल्न खोजेको देखियो।
तपाईँ गणतन्त्र दिवसकै दिनमा गणतन्त्र फाल्नुपर्छ भन्दै हुनुहुन्छ।
हजुर हो नि, यो गणतन्त्रले नेपाली जनतालाई राहत दिएको भए जय गणतन्त्र भनिन्थ्यो, तर यो गणतन्त्रले नेपाली छोराहरूलाई बिक्री गरेर गरिब पारेर केही नेताहरू भ्रष्टाचार गर्ने, मुलुक लुट्ने र केही केही नेताज्यूहरूलाई मात्रै आएको हो यो गणतन्त्र, नेपाली जनतालाई आएकै छैन।
सही हो डाक्टर साहब।
65-63 सालको आन्दोलनमा 5 बुँदे सहमति भएको थियो। त्यो सहमतिमा कुनै न कुनै किसिमको राज संस्था राख्ने भनेको थियो। दलहरूले धोका दिए आफू महाराजा हुनलाई र मुलुक लुट्नलाई। जनताले राहत नपाएको हुनाले आजको दिनमा खुसी हुन सकिएन, खुसी हुन सकिएन।
फेरि आज डाक्टर साहब फरक फरक दृश्यमा देख्ने हुनुहुन्छ, आज पेसागत रूपमा आउनुभयो कि के?
म डक्टर, म पेसाले डक्टर हो। मसँग 22 जना डक्टर नर्सहरू छन्। फर्स्ट एडका सामान लिएर हिँडेका छौँ। कसैलाई टाउको दुखो, पेट दुखो, बेहोस भए, डिहाइड्रेसन भयो भने हामी उपचार गर्छौँ। हामी उपचार सबैको गर्छौँ, सुरक्षा निकायको पनि गर्छौँ, मुलुक प्रेमीको पनि गर्छौँ। बिरामी नै भएर आयो भने मुलुक द्रोही नै हो भने पनि उपचार चाहिँ गर्छौँ, गरिदिन्छौँ।
गणतन्त्रवादीको नि हुन्छ।
उताको आन्दोलनमा गएको राजावादी आन्दोलनमा आउनु भएको छ, गणतन्त्रवादीको आन्दोलनमा चाहिँ जानुभएको छ नि, तर सबैको उपचार गर्छु भन्नुभएको छ नि।
हजुर होइन, मैले त बिरामी भेट्नु पर्यो नि त। मैले बिरामी खोज्दै हिँडिरहेको छु, अहिलेसम्म भेटेको छैन। बिरामी मलाई खोज्दै आउनु भयो, तपाईँको यो हेर्नुभएको होला, खोज्दै हाम्रो टिम यस्तो यस्तो लुगा लगाएको टिम छ, जताततै भेटिन्छ औषधि सहित। कसैलाई चाहियो भने आउनु। तपाईँ गणतन्त्र प्रेमी हुनुभयो भने पनि बिरामी भएको बेलामा चाहिँ हामी हेरिदिन्छौँ। राजनीतिक कुरा त तपाईँहरूसँग मिल्दैन, किनभने हामी राज संस्थावादी, हामी मुलुकवादी, हामी मुलुक प्रेमी। हामीलाई यो मुलुकको बेहद माया लाग्छ। हाम्रा छोराछोरीहरू दिनैपछि रुँदै एयरपोर्टबाट अर्काका मुलुकमा काम गर्न जाने, आफ्ना खेत जग्गा जमिन बाँझो राखेर मुलुकमा कल कारखाना खुल्दैनन्। नेताजीहरूलाई पैसा राख्ने ठाउँ यहाँ नपुगेर विदेशका ब्याङ्क भरिरहेको छ।
स्विजरल्यान्ड लगायत। डाक्टर साहब, जस्तो तपाईँहरूलाई आज यो रिङ रोडबाट भित्र छिर्न नदिने भन्ने रणनीति थियो, अन्त त आउनुभएछ है।
होइन, गाडी आउन दिएन, गाडी त हामीले अन्तै राखेर हिँडेर भए पनि आयौँ। हिँडेर महिना दिन कहीँ पुग्नु पर्यो भने पनि तयार छौँ हामीहरू मुलुक प्रेमी मान्छेहरू।
मान्छे सरकारले रोक्न सकेन तपाईँहरूलाई यहाँ आइपुग्नलाई, रणनीति त तपाईँहरूलाई रिङ रोडमै राख्यो
सकेन, गाडी चाहिँ रोक्यो, गाडी रोक्यो, तर हामी आयौँ। एक किसिमले भन्नुहुन्छ भने सुटुक्क भन्छु है त, गणतन्त्र त सकिएछ, सकिएछ गणतन्त्र।
होइन? फेरि अघि एमाले मनाइरहेको गणतन्त्र दिवसको ठुलो जनमानस थियो, तपाईँहरूसँग कम देखियो भन्ने आकलन गरिरहेको छ नि।
मान्छे गनाउन कता छन्, 3 गुणा बेसी यता छन्। उहाँहरूले त सुरक्षा निकायलाई पनि राखेर जिल्ला जिल्लाबाट पैसा तिरेर ल्याएर पनि हाम्रो भन्दा 3 गुणा कम छ उहाँहरूको मास।
म धनुषा जिल्लाको महेन्द्र आएको। वास्तवमा संसारमा तपाईँको एउटा हिन्दू राष्ट्र थियो नेपाल, र
फेरि देशको धर्म हुँदैन भन्छन् नि, व्यक्तिको हुने धर्म देशको पनि धर्म हुन्छ भन्छन्।
कहाँ धर्म छैन? मुस्लिमहरूको छ नि, पाकिस्तानमा छ नि, ढाका बङ्गालमा छ नि, यहुदीको इजरायलमा छ नि, कहाँ छैन? तर संसारमा एउटा नेपाल चाहिँ हिन्दू राष्ट्र थियो र यसलाई चाहिँ जुन अहिले क्रियाकलाप गरिरहेछ, तपाईँले सुन्नुभएको होला, प्रचण्डले भनेको थियो कि मेरो छोरीले जित्दैन भने रेहुन दाहालले म खुनको नदी बहाइदिन्छु। शेरबहादुर देउपाले भुटानी शरणार्थीलाई चाहिँ विदेशमा पठाएर चाहिँ पैसा लिने काम गर्यो आर्जु देउपाले, त्यो मन्त्री भयो। केपी शर्मा ओलीको किडनी फेल थियो, त्यो करोड रुपियाँ लगाएर किडनी कहाँबाट ल्यायो?
यसरी बुझ्नुपर्छ।
विदेशीबाट पानी खाने र कैयौँ ठाउँमा घर जग्गाहरू जोडियो केपी शर्मा ओलीले। र कहिले म ग्यास लाइन बसाइदिन्छु, कहिले के भन्ने, यो झुटो अनुशासन दिने। र तपाईँको तराईको रघुवीर महासेठ सुन्नुभएको होला, उसलाई भाइमा 10 कट्ठा जग्गा पाएको थियो। अहिले महेन्द्रनगर जुन धनुषा जिल्लामा खरबोको सम्पत्ति बनाएछ, जग्गाहरू किनेछ, त्यो कहाँबाट ल्यायो? यो भैँसी पार्टीमा तपाईँ हेर्नुहोस्, उसको घर हेर्नुहोस् कस्तो छ। जनकपुरको 12 बिघाको मैदानभन्दा उत्तरपट्टि हेर्नु रघुवीर महासेठको घर कस्तो छ। यो खरबोको सम्पत्ति कहाँबाट आयो? प्रचण्डले भनेको थियो नेपाललाई म स्विट्जरल्यान्ड बनाउँछु। यदि यिनीहरूको सम्पत्ति छानबिन गरेर राष्ट्रियकरण गरिदियो भने कुनै देशसँग हात फैलाउनु पर्दैन। त्यो अपार सम्पत्ति यो देशमा आउँछ र यही देशको पैसाले, प्रचण्डको पैसाले, ओलीको पैसाले, शेरबहादुर देउपाको पैसाले, रघुवीर महासेठको पैसाले र अन्य जुन मन्त्रीहरू भएको छ उसको पैसाले यो देश स्वर्ग बन्छ। तर यिनीहरू आफ्नो स्वार्थमा लागेर, आफ्नो छोराछोरी लागेर, आफ्नो नातागोती लागेर यिनीहरू चाहिँ पुरै भ्रष्ट भयो। के समाजवादी भनेको हो? सबै बराबर हुनु पर्यो। काङ्ग्रेसमा छ त्यो, तर त्यो छ छैन सिस्टम। आफ्नो श्रीमतीलाई चाहिँ मन्त्री बनाउने, प्रचण्डले चाहिँ आफ्नो छोरीलाई चाहिँ नगर प्रमुख बनाउने, यही हो यो। त्यस हुनाले नेपाल चाहिँ हिन्दू राष्ट्र हुनु पर्यो। तपाईँको पाकिस्तानमा पहिले हिन्दूहरूको 20% जनसङ्ख्या थियो, तर त्यहाँ मुस्लिमको चापले गर्दाखेरि मुस्लिमले धर्म परिवर्तन गरायो, नगरेको खण्डमा उसलाई मार्ने काट्ने, जुन अहिले 2% मात्रै अहिले पाकिस्तानमा छ। ढाका बङ्गालमा सुन्नुभएको होला कस्तो घटना गुजार्यो हिन्दूमाथि। आज संसारमा तपाईँको सबभन्दा बढी घटना गुजार्ने जुन हिन्दूमाथि भइरहेछ। इजरायलको यहुदीले 80 लाखको जनसङ्ख्या मात्रै छ, तर यहुदी धर्म बचाउन लागि 60 वर्षदेखि उसले कृषिमा लगानी गर्यो, उसले विज्ञानमा लगानी गर्यो, उसले हतियारमा लगानी गर्यो। आज इजरायलको नाम चाहिँ इतिहासमा छ। तर मैले 3 करोड यो देशको जनसङ्ख्या, 2.5 करोड चाहिँ हिन्दूहरूको जनसङ्ख्या भएको देशमा अहिले दुर्गति कस्तो छ। त्यस हुनाले म भन्न चाहन्छु कि पुनः चाहिँ यो हिन्दू राष्ट्र होस् र संवैधानिक राजतन्त्र होस्।
हस्, धन्यवाद।
धन्यवाद तपाईँहरूलाई पनि, कमसेकम यो कुरा राखिदिनु भयो, तपाईँहरूलाई पनि धन्यवाद छ।
ल